हेलो सेवानी, यो मेरो बाइक चाहिँ अस्ति राखेको जग्गामा हिर्काएको थियो र यही बाइकमा म सामानहरू ओसार पसार गर्थेँ र आज चाहिँ म त्यसै कारण सिलगढी जाँदैछु यो बाइक बनाउनुको लागि।
बसले हिर्काइदिएको थियो बाटोमा, खै कसले हिर्काइदिएको थाहा पाएन र यो बाइक बनाउनु चाहिँ जाँदैछु। यो गाडीमा लोड गरेको छु। लोड गरेको छु, अघि भिडियो गर्नै बिर्सेछु मैले खै। ठिकै छ, अहिले अनलोडिङको भिडियो हुन्छ।
बाइकको
यो बाइकको मर्मत चार्जेस। ल, यो चाहिँ आएको छु म रिता एजेन्सी।
हमारे फिर सिएट হবে দাদা।
धमाधम काम हुँदैछ बाइकको। 3-4 महिना होला, अलमोस्ट 3-4 महिना यो बाइक कसले हिर्कायो बाटोमै मलाई हो। र आज चाहिँ बनाउनु ल्याएको। साह्रै असुविधा भयो नि त, यो बजारमा मालहरू सप्लाई गर्थेँ यो बाइकमा हालेर र साह्रै असुविधा भएर चाहिँ आज चाहिँ जानै पर्छ भनेर लिएर आएको। ल, अब बाइक पनि बनिँदैछ।
रिम चाहिँ हेर्छु ल, पहिला साइकल दोकानमा टेस्ट गराएर बाङ्गो नभए पनि, अलिक सिधा भए पनि सिधा
जे राम्रो हुन्छ भन न मलाई, तिम्रो नाम लेख्थ्यो नि त सन्दीप भाइले। ल, के राम्रो हुन्छ गर। बाइकको फुल गरिदिनु, फुल जे जे प्रब्लम छ।
यो भन्दाखेरि यो पुरानो भयो, चेन्ज गर्नु राम्रो हुन्छ। त्यस्तो गरिदिनु, नयाँ लगाइदिनु कि सिधा भए पनि सिधा नयाँ लगाइदिनु।
जे के राम्रो हुन्छ, बनाउँदा बनिन्छ?
बनिन्छ नि।
बनिन्छ भने त किन चेन्ज गर्नु? होइन, बनिन्छ भने किन चेन्ज गर्नु? पैसा वेस्ट किन गर्नु बनिन्छ भने? ल। ल, अब खाना खानु जाँदैछु म। बनिँदैछ गाडी चाहिँ। म चाहिँ खाना खाएर आउँछु। क्रस गर्नुपर्छ होला। ल, आइपुगेँ। पाता लाग्বে? खानापिना पनि भइसक्यो। अब चाहिँ फेरि बाइक बनाउनु जाऊँ। मेरो बाइक चाहिँ यता बनिँदैछ। यहाँ क्रसिङ गर्नुपर्ने। ल, अब 5 पनि बज्नु आँट्यो। बाइकको गति चाहिँ यतिकै छ, अझै पनि रेडी छैन। खै, के गर्नु, 1 घन्टामा दिन्छु भन्दै थियो, 5 घन्टा भइसक्यो। काम हुँदैछ अहिले पनि। रिता एजेन्सी, रिता एजेन्सी बुलेट यहाँनिर। खै कहिले सक्ने? टाइम पनि कति भएको? 6 बजे। खै बल्ल बल्ल सेपमा चाहिँ आयो, सेपमा चाहिँ आयो। यो अस्ति भाँचिएको चाहिँ फ्याँकिरहेको छ यहाँ। रातिको 8 बजिसक्यो, अझै बाइकको काम हुँदैछ है। खै कहिले सक्छ?
अहिले चाहिँ यहाँनिर मेरो काम भएको थियो। ल, काम पनि सकेँ। ल, अब चाहिँ म मालिक, एकछिन यो टाइट गर्नु नि। ये पूरा हिल रहा है ना, ऐसा करके रखना है मेरे को।
हाँ।
नहीं होगा?
हो गया।
तो क्या कुछ भी नहीं आ रहा है ना, इतना का चाहिए, इतना। ये तो हिल रहा है पूरा।
ये तो हिलेगा ही पूरा भैया।
इतना हिलेगा ही?
हाँ, इतना हिलेगा ही।
तो ऐसा करके खींचने का?
चलाइए तब उतना नहीं पता चलेगा, नहीं।
ओके। अहिले रातिको 9 बज्यो र हेर्दै जानुहोस् म कति बजी पुग्ने रहेछु घर। भर्खर सुकुना आइपुगेँ। धेरै दिन बाद बाइक कुदाएकोले गर्दाखेरि हातहरू दुख्यो। सो एकछिन 5 मिनटको ब्रेक लिएको मैले। म चाहिँ मकैबारी माथि हल्दरकोठी आइपुगेँ र एकछिन ब्रेक लिएको। सिलगढीको भ्यू हेर्नुहोस् है। यहाँ माथि खरसाङ, यहाँ तल सिलगढी। खरसाङ आइपुगेँ म। खरसाङ चाहिँ पुरा सन्नाटा छ। र अहिले चाहिँ तपाईँको कति बज्यो भन्दाखेरि 11 बजे टक्क। ब्याक टु the work, काम स्टार्ट भयो। भन्नु पनि यसको